नमस्कार, कार्यक्रम जनतासँग स्थानीय सरकारमा हार्दिक स्वागत छ। म बसन्ती राई। रेडियो कार्यक्रम जनतासँग स्थानीय सरकार तपाईँले प्रत्येक हप्ताको आइतबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म रेडियो बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। सोताङ गाउँपालिकाको आर्थिक सहयोगमा उत्पादन तथा प्रसारण हुँदै आएको यस कार्यक्रममा हामी स्थानीय सरकारले गरिरहेको विविध गतिविधि, भावी योजना तथा चुनौती साथै सफलताको कुरा लगायत रेडियो सामग्री उत्पादन तथा प्रसारण गर्नेछौं। जनतासँग स्थानीय सरकार रेडियो कार्यक्रममा गाउँपालिकाभित्र भए गरेका विकास निर्माणका विभिन्न गतिविधि नागरिकसम्म पुर्याउनु र नागरिकका गुनासा, आशा, अपेक्षा सम्बन्धित निकायसम्म पुर्याउनु यस कार्यक्रमको मुख्य उद्देश्य हो। जनतासँग स्थानीय सरकार कार्यक्रममा सोताङ गाउँपालिकाभित्र भइरहेका दिगो विकासका प्रयासलाई पनि हामी यस कार्यक्रममा प्राथमिकताको साथ समाहित गर्नेछौं। आजको विषयवस्तु। आजको तेस्रो अंकमा भने हामी साप्ताहिक गतिविधि अन्तर्गत सोताङ गाउँपालिकाले कोरोना भाइरस विरुद्ध जनचेतना अभियान सञ्चालन गर्ने, साप्ताहिक हाट एक महिनाको लागि बन्द, सोताङ गाउँपालिकाको प्रशासनिक भवनको शिलान्यास, सोताङ गाउँपालिकाले गाउँपालिकाभित्र सञ्चालित विद्यालयहरूमा पुल दरबन्दी कायम, सोताङ गाउँपालिकामा पालिका स्तरीय परीक्षाको उत्तर पुस्तिका परीक्षण अन्तिम चरणमा, प्राथमिक स्वास्थ्य केन्द्र सोताङमा प्रसुति भवन मर्मत सुधार तथा सुदृढीकरणको कार्य जारी र सोताङ गाउँपालिका वडा नम्बर 5 को समग्र विकासका गतिविधि, भएका परिवर्तन, सम्भावना, भावी योजना लगायतका बारेमा वडाध्यक्ष पृथ्वीबहादुर थापासँग गरिएको कुराकानी लगायत विषयलाई कार्यक्रममा समेट्नेछौं। कार्यक्रम जनतासँग स्थानीय सरकारमा अहिलेलाई भने सोताङ गाउँपालिकाभित्र भएका साप्ताहिक गतिविधिको पालो। साप्ताहिक गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी साथी सम्पदा राई।
सोलुखुम्बुको सोताङ गाउँपालिका 5 गोर्खिममा सोताङ गाउँपालिकाको प्रशासनिक भवनको शिलान्यास गरिएको छ। बुधबार एक कार्यक्रमका बीच गाउँपालिका अध्यक्ष वीरबहादुर राईले सो भवनको शिलान्यास गर्नुभएको हो। सो कार्यक्रममा गाउँपालिका उपाध्यक्ष लक्ष्मी कार्की बस्नेत, वडाध्यक्षहरू, नेपाल कम्युनिस्ट पार्टी सोताङ गाउँपालिका अध्यक्ष प्रकाश कार्की, अन्य पार्टी प्रतिनिधिहरू, प्रमुख प्रशासकीय अधिकृत बसन्त गिरी, स्थानीय लगायत सरोकारवाला सम्पूर्णको उपस्थिति रहेको थियो। उक्त भवन निर्माणका लागि आर्थिक वर्ष 76-77बाट गाउँपालिकाले 50 लाख बजेट विनियोजन गरेको प्रमुख प्रशासकीय अधिकृत बसन्त गिरीले जानकारी दिनुभयो। भवन निर्माण कार्यको जिम्मा निश्चल निशानी निर्माण कम्पनीले पाएको छ। सोलुखुम्बुको सोताङ गाउँपालिकामा कोरोना भाइरस तथा कोभिड-19 विरुद्ध जनचेतना अभियान सञ्चालन गरिने भएको छ। कोरोना भाइरस तथा कोभिड-19 सम्बन्धी जनचेतना अभियान अन्तर्गत घर दैलो कार्यक्रम सञ्चालन गरिने गाउँपालिकाले जनाएको छ। सोताङ गाउँपालिका स्वास्थ्य शाखाले जनचेतनामूलक कार्यक्रम तथा सामान्य औषधि वितरण, जनचेतनामूलक पर्चा वितरण लगायतका कार्यक्रम गरिने सोताङ गाउँपालिकाको स्वास्थ्य शाखा संयोजक श्रीदोज राईले जानकारी दिनुभयो। यसैबीच सोताङ गाउँपालिकाको साप्ताहिक हाट चिबटार बजार आगामी हप्तादेखि एक महिनाको लागि बन्द गरिएको छ। सरकारले सबै स्थानीय तहमा भीडभाड हुन नदिन निर्देशन दिएपछि साप्ताहिक हाट एक महिनाका लागि बन्द गरिएको गाउँपालिकाले जनाएको छ। यस्तै सोताङ गाउँपालिकाभित्र सञ्चालित पुल तथा स्नोकर हाउस पनि बन्द गरिएको छ। पुल हाउसमा मानिसको बढी भीडभाड तथा जमघट हुने भएकाले एक महिनाका लागि बन्द गर्न सबै पुल हाउसलाई पत्राचार गरिएको सोताङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त गिरीले जानकारी दिनुभयो। यस्तै 25 जना भन्दा बढीको भीडभाड नगर्न तथा गाउँपालिका भित्रका सरकारी तथा गैर सरकारी संघ संस्थालाई कुनै पनि कार्यक्रम नगर्न समेत गाउँपालिकाले आग्रह गरेको उहाँले बताउनुभयो। सोताङ गाउँपालिकाले गाउँपालिकाभित्र सञ्चालित विद्यालयहरूमा पुल दरबन्दी कायम गरेको छ। नार्केल आधारभूत विद्यालय सोताङ गाउँपालिका 3 र बासुकी आधारभूत विद्यालय सोताङ गाउँपालिका 1लाई दुई दुईवटा शिक्षक दरबन्दी कायम गरिएको छ। हुलु माध्यमिक विद्यालय सोताङ गाउँपालिका 2 र हुङ्गा माध्यमिक विद्यालय सोताङ गाउँपालिका 4मा एक एक जना शिक्षक खटाई पुल दरबन्दी कायम गरेको सोताङ गाउँपालिका शिक्षा अधिकृत नन्दराज राईले जानकारी दिनुभयो। विद्यार्थी संख्याको आधारमा पुल दरबन्दी कायम गरिएको पनि शिक्षा अधिकृत राईले बताउनुभयो। आवश्यकताको आधारमा शिक्षकलाई अन्य विद्यालयमा खटाउन सकिने समेत गाउँपालिकाले जनाएको छ। सोताङ गाउँपालिकामा पालिका स्तरीय परीक्षा सम्पन्न भएसँगै उत्तर पुस्तिका परीक्षण अन्तिम चरणमा पुगेको छ। गत फागुन 28 गतेदेखि चैत्र 5 गतेसम्म सम्पन्न कक्षा 8 को वार्षिक परीक्षाको उत्तर पुस्तिका परीक्षण अन्तिम चरणमा पुगेको सोताङ गाउँपालिकाका शिक्षा अधिकृत नन्दराज राईले जानकारी दिनुभयो। जम्मा 22 जना विषयगत शिक्षकहरूले उत्तर पुस्तिका परीक्षण गरिरहेको शिक्षा अधिकृत राईले बताउनुभयो।
प्राथमिक स्वास्थ्य केन्द्र सोताङमा प्रसुति भवन मर्मत, सुधार तथा सुदृढीकरण गर्ने कार्य भइरहेको छ। सोताङ गाउँपालिका तथा वान हार्ट वर्ल्ड वाइडको संयुक्त लगानीमा भवन मर्मत, सुधार तथा सुदृढीकरण कार्य भइरहेको सोताङ गाउँपालिकाले जनाएको छ। हालको भवनमा शल्यक्रिया गर्न उपयुक्त नभएकाले सुविधा सम्पन्न भवन निर्माण गर्न लागि सोताङ गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक श्रीध्वज राईले जानकारी दिनुभयो। अपरेसन थिएटर बनाइराख्न नपर्ने गरी भवन निर्माण गर्न लागि पनि उहाँले बताउनुभयो। सो प्रसुति भवनका लागि 18 लाख बजेट विनियोजन गरिएको छ, जसमा सोताङ गाउँपालिकाले 43% अर्थात् 7,63,000 बजेट विनियोजन गरेको गाउँपालिकाले जनाएको छ।
तपाई यति बेला सुनिरहनु भएको छ देश परदेशको आवाज रेडियो साल्पा 92.2 मेगाहर्जमा जनतासँग स्थानीय सरकारमा भर्खरै तपाईले सुन्नुभयो साप्ताहिक गतिविधि। हामीले यसअघि सोताङ गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालयमा वडावासीको उपस्थितिमा वडा अध्यक्षसँग अन्तर्क्रिया कार्यक्रम गर्ने भनिएको भए पनि विविध कारणले कार्यक्रम स्थगित भएको थियो। कार्यक्रमको आजको अङ्कमा सबै वडावासीको चासो, गुनासो, प्रश्न तथा सुझाव सहितको कार्यक्रम समेट्न नसके तापनि वडा नम्बर 5 का वडा अध्यक्ष पृथ्वीबहादुर थापासँग वडाको विकास निर्माण, समस्या, चुनौती तथा भावी योजनाको बारेमा कुराकानी गरेका छौं। अहिलेलाई भने सुनौ सोताङ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष पृथ्वीबहादुर थापासँग गरिएको कुराकानी। यहाँलाई रेडियो साल्पामा स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
त्यस्तो उता छैन, हामीसँग वडा कार्यालयको काममै व्यस्त छु म।
वडा कार्यालयको वडाकै काममा व्यस्त छु भन्नुभयो, के के कामहरू भइरहेको छ अहिलेको हालको गतिविधिको बारेमा भनिदिनुहोस् न।
मैले अलिक उता सरेर भने 2074 साल असारको 14 गते जुन मेरो बाबुआमा, दाजुभाइ तथा दिदीबहिनी भोट दिएर मलाई त्यो ठाउँमा पठाउनु भएको थियो, म 18 गते निर्वाचित भएको थिएँ। त्यहाँबाट आइरहँदाखेरि यहाँले पनि देख्नुभएको छ, सडकको कुरा रह्यो, त्यसपछि अब स्वास्थ्य कुरा रह्यो, त्यसपछि गएर अब हामी खानेपानी अनि साना सिँचाइहरू, साना साना सिँचाइहरू यस्तैमा अहिलेसम्म तल्लीन रहेको छु।
जुन चाहिँ समाजको काममा नै व्यस्त हुनुहुन्छ।
एकदम एकदम तपाईँले अहिले देख्नुभएको छ, जस्तै गाउँपालिका माथिबाट सडकको कुरा गरिरहँदा गाउँपालिका माथिबाट जाँदाखेरि हामी साल्पाको टावरसम्म पुगे, यता फर्किँदा हामीले लगभग 74 लाखको बाटो खनेर लिलुङ्गा पुग्यौँ। त्यस पछाडि गएर यहाँबाट दुईवटा बाटो सोताङको बजारको पूर्वपट्टि जाँदाखेरि हामी दुईवटा बाटो खनेर गइरहँदाखेरि म बखपलुङ र तल हाम्रो मसेदा
हजुर हजुर
पुगिरहँदा चाहिँ हामीले 40 लाखको बाटो खन्यौँ।
हजुर
अनि त्यसै गरी गइरहँदा अहिले खम्बुवाको जिरो पोइन्टबाट हामी माथि लिलुङ्गा जोड्नेमा पनि लगभग 40 लाखको बाटो खनिरहेका छौँ। अब उता शान्ति मार्ग भएर हामी पुरानो इलाका प्रहरी कार्यालयबाट यता आउँदाखेरि 30 लाखको बाटो खनेका छौँ।
हजुर।
अनि यसै गरी
जुन चाहिँ भनेपछि अहिलेसम्मको काम चाहिँ बाटो खन्ने काम अथवा सडक ट्र्याक ओपनको काम मात्रै भइरहेको छ।
मात्रै ट्याग ओपन गर्ने काम गरेका छौँ हामीले। यसलाई स्तर उन्नति गर्ने काम हामीसँग बाँकी छ।
हजुर।
त्यसपछि गएर जस्तै अब यो चाहिँ सडकको कुरा भयो।
सोताङ गाउँपालिकाको समग्र गतिविधिको बारेमा यहाँले भन्दै गर्दाखेरि जुन चाहिँ सडक ट्र्याक ओपनको काम मात्रै यहाँले भन्नुभयो, अन्य गतिविधिहरू चाहिँ के के भइरहेका छन् त्यसको बारेमा भनिदिनुहोस् न।
अब यसमा अन्य गतिविधिहरूमा हामी जस्तै स्वास्थ्यमा पनि छौँ, शिक्षामा छौँ। त्यसपछि गएर हामी साना सिँचाइहरू यसमा पनि हामी छौँ। यसमा साना सिँचाइ सानातिना अब 2 लाख 4 लाखले हुने कामहरू सिँचाइहरूको कुरामा जोडिरहँदाखेरि सोताङ गाउँपालिकामा अहिले सानातिना सिँचाइहरू चाहिँ हामीले 8वटा सम्पन्न गरेका छौँ।
हजुर।
अहिले उहाँहरूले प्रत्यक्ष लाभ लिनु भएको छ। त्यसै गरेर अब मिलहरूको कुरा जुन ठाउँमा थिएन त्यो ठाउँमा मिल जडान गरिकन हामीले 3वटा सोताङ गाउँपालिका वडा नम्बर 5 को तर्फबाट 3वटा मिल जोडाएका छौँ। त्यसमा जहाँ छ भारपानीमा एउटा, केलचाकमा अर्को र गोर्खिममा। यसरी हामी मिलहरूको पनि सुविधा दिएर उहाँहरूलाई एक किसिमको सन्तुष्टि दिलाएका छौँ।
मेरो त्यसरी चुनावै लडिरहँदा त मेरो त्यो थिएन। मैले यसो गर्छु मलाई भोट दिनुहोस् मैले कहिले पनि भनिनँ। अहिले मेरो बाबुआमा छन्, मेरो दाजुभाइ छन्, मेरो दिदीबहिनी छन्, उहाँले पनि भन्नुपर्छ।
जुन
म तँलाई यसो गर्छु मलाई भोट they भनिनँ। तर अहिले पछिल्लो टाइममा तपाईँले नि हेर्न के सक्नुहुन्छ भने जस्तै बिजुलीको कुरा हामीले प्रत्येक कान्ला कान्लामा ढालेको उत्तिसको बिजुलीको पोल जोडेका छौँ।
हजुर, होइन, जस्तो चाहिँ मैले भन्न खोजेको तपाईँहरूको नारा थियो नि त होइन, जुन चाहिँ आफ्नो गाउँ आफै बनाऊ होइन, समृद्ध नेपाल सुखी नेपाली हाम्रो अभियान होइन, यो त तपाईँहरूको नारा थियो नि त होइन।
अहिले यसो एकदम
त्यो जुन नारा चाहिँ कार्यान्वयनमा आएको छ कि छैन, त्यसको लागि चाहिँ गाउँ गाउँमा चाहिँ अथवा चाहिँ तपाईँको वडामा चाहिँ के के कामहरू गरिराख्नु भएको छ यसमा?
यसमा जस्तै मैले यहाँ भन्न चाहन्छु भने खानेपानी ल्यायौँ, त्यहाँ पनि त साथीहरूले काम पाउनु भएको छ। बिजुली बत्ती गाड्यौँ, पोल गाड्यौँ, त्यहाँ पनि काम पाउनु भएको छ। सिँचाइमा काम पाउनु भएको छ, अहिले रोडको काम पाउनु भएको छ। भोलिको दिनमा आयो भने
जस्तो यहाँले भन्नुभयो रोजगारको कुराहरू होइन, उहाँहरूको लागि युवा मुखी कार्यक्रमहरू चाहिँ के के ल्याउनु भएको छ?
खबुवामा गत साल हाते होजियारी भनेर एउटा चाहिँ नि जस्तै स्वेटर बन्ने, गलफन्दी बन्ने, जुराब उहाँहरू जो जो होइन, अब महिला आउनुभयो होला त्यो दिन, तर त्यो पुरुषलाई पनि बन्ने त थिएन नि। सोताङ गाउँपालिका वार्ड नम्बर 5 को तर्फबाट हामीले हाते होजियारी त्यहाँ चलायौँ। तपाईँले अहिले जस्तै महिलाहरूलाई भन्दै गर्दाखेरि मैले अर्को कुरा तपाईँसँग के जोड्छु भने जस्तै कोट सिलाइको कार्यक्रम हामीले सिपटारमा हामीले चलाएका थियौँ।
हजुर,
त्यहाँ पुरुषै पुरुषले गर्नुभयो कोट प्यान्टको लागि। त्यसो गरिरहँदा त्यहाँ महिलाहरू सहभागी हुनुहुन्न थियो, तर त्यहाँ पनि महिला सहभागी भएको भए राम्रो हुन्थ्यो। जस्तै पछाडि गएर तपाईँको ठुला घरमा साबीको 7 नम्बर ठुला घरमा हामीले बाँसको फर्निचर उद्योग, यो पनि सिपमूलक कार्यक्रम अब बेरोजगारीलाई नै गर्ने गरिकन हामीले त्यहाँ चलायौँ। त्यहाँ उहाँले एक किसिमको घडी राख्ने अथवा त्यो फ्रेम बनेर ऐना राख्ने, मेकअप सामानहरू राख्नेदेखि लगाएर सबै सामानहरू बनाउनु हो, मुढा बनाउनेदेखि लगाएर सबै गर्नु। त त्यहाँ पुरुष पनि हुन्थ्यो, महिला पनि हुन्थ्यो। धेरै त महिलाले गर्नुभयो, त्यो त एक किसिमको पुरुषले गर्ने जस्तो काम थियो, तर उहाँले अत्यन्त राम्रो काम गर्नुभयो। अब यस्ता सिपमूलक कार्यक्रम अब सोताङ गाउँपालिका वार्ड नम्बर 5 यसरी पनि चलाएका छौँ।
समग्रमा महिला पुरुषलाई समेट्ने गरी तपाईँहरूले त्यो खाले कार्यक्रमहरू ल्याउनु भयो।
यता कोट प्यान्ट सिलाउने भाइहरू यहीँ हुनुहुन्छ। अब उहाँहरूले अब हामीले लगभग 10 भन्दा माथिको कार्यक्रम उहाँलाई चलाइदियौँ।
हजुर,
महिला लक्षित कार्यक्रममा हामीले अब त्यस्तो हाम्रो उपाध्यक्ष लक्ष्मी आफै हुनुहुन्छ, यो चाहिँ उहाँले कार्यक्रम बनाइरहनु भएको छ। हामीले कुनै पनि कार्य समितिको बैठकमा महिला लक्षित कार्यक्रममा हामीले कुनै पनि बजेट छुट्न हामीले कन्जुस्याइँ गरेका छैनौँ। उहाँले नै कार्यक्रम एक किसिमको बनाउनुहुन्छ, त्यसमा हाम्रो चाहिँ कन्जुस्याइँ छैन।
जस्तो कस्तो कस्तो खालको कार्यक्रमहरू चाहिँ महिला लक्षित कार्यक्रमहरू चाहिँ वडा नम्बर 5 मा सञ्चालन भएका छन्?
अरू त ढाँट्न मिल्दैन, सोताङ गाउँपालिका वार्ड नम्बर 5 मा महिला लक्षितै कार्यक्रम चाहिँ हामीले चलाउन नसकेको हो। तर यसमा जस्तै अघि मैले भने नि फर्निचर उद्योगदेखि लिएर हाते होजियादेखि लगाएर त्यो त महिला लक्षित कार्यक्रमै चलाएको।
भनेपछि महिला प्लस युवा लक्षित कार्यक्रम तपाईँहरूले एकैचोटि चलाउनु भयो भने
एकदम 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 त्यहाँ हामीले महिला पनि भन्यौँ न र पुरुष पनि भन्यौँ न, सहभागी आउनुहोस्, सिप सिक्नुहोस्, तपाईँ उद्यमी बन्नुहोस् भन्ने खालको चाहिँ हामी लगानी गर्छौँ भन्ने खालको हामीले गरेको।
जस्तो महिला लक्षित कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न नसकेको भनेर यहाँले भन्नुभयो, के कारणले चाहिँ महिला लक्षित कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न नसकेको हो त?
महिला लक्षित कार्यक्रम चाहिँ हामीले जस्तै आर्थिक वर्ष अब जस्तै 77-78 मा आउने चाहिँ के भने महिलाहरूले आफूले पनि बनाउनु पर्ने छ।
भनेपछि त्यो पहुँचमा महिलाहरू पुग्नु भएन,
महिला प्रतिनिधि उहाँहरू हुनुहुन्छ नि, अब यो साल चाहिँ हामी यसरी चलाउँछौँ है भनिकन उहाँले चाहिँ नि एउटा प्रपोजल पेस गर्दा हामीले कन्सु चाहिँ कुन ठाउँमा गरेका छैनौँ, के चलाउने भन्ने कुरामा
भनेपछि महिलाहरू नै अग्रसर हुनु भएन, त्यो आफ्नो कार्यक्रम हामीले यस्तो यस्तो कार्यक्रम ल्याउँछौँ भनेर उहाँहरू अग्रसर हुनु भएन, प्रपोजल बुझाउन सक्नु भएन हो।
अब अग्रसर हुनु भएन भनेर भनौँ भने त मलाई अहिले यही रेडियो साल्पा एफएमको कार्यक्रममा मलाई कुटिहाल्नुहुन्छ। उहाँहरू अग्रसर हुनु भएको पनि थियो होला। त्यसमा चाहिँ म एउटा जनप्रतिनिधि हैसियतले मैले पनि उहाँहरूलाई त्यो सल्लाह दिन सकिनँ होला। तर कार्यक्रम बनाउँदा चाहिँ जस्तै एक आर्थिक वर्षको कार्यक्रम बनाउँदा चाहिँ अबदेखि लागिकन 77-78 बजेटमा चाहिँ हामीले पार्नु पर्छ अनि हामी कार्यक्रम सञ्चालन गर्न सक्छौँ।
भनेपछि महिलाहरूबाट नै यो यो खालको कार्यक्रम गर्छौँ भने चाहिँ उहाँहरूले एक प्रपोजल नै बुझाउनु पर्यो वडामा होइन?
एकदम हजुरले जे भन्नु यो एकदम राइट, मेरो पक्षबाट राइट हो। जस्तै अब हामी यति लाखको कार्यक्रम महिलाको बारेमा यो यो कार्यक्रम सञ्चालन गर्छौँ अनि यो बजेट विनियोजन गरियोस् भनेर हामीसँग आएपछि हामीले गऱ्यौँ भने त्यो दिन हाम्रो कमी कमजोरी हुन्छ। तर उहाँहरूले पनि जस्तै म आएकै छैन म
भनेपछि अहिलेसम्म आएकै छैन त्यो खालको प्रपोजल आएकै छैन। जस्तो दलितको अवस्था चाहिँ के कस्तो पाउनु भएको छ सोताङ वडा नम्बर 5 मा चाहिँ?
यो अहिले जस्तै तपाईँ हामी नआउनुभन्दा शीर्षक वाइज बजेट छुटिन्थ्यो।
हजुर।
यो अहिले स्थानीय सरकार आए पछाडि यसरी बजेट छुट्याएको छैन र यसरी नछुटिएको हुनाले यहाँहरूसम्म के जानकारी गराउँछु भने दलित लक्षित वर्गको, महिला लक्षित वर्गको के को बजेट भने हामीले विनियोजन गर्ने हो।
हजुर।
यसमा हामीले अहिलेसम्म गरेका छैनौँ,
यस्तो कार्यक्रमहरू के गर्नु भएको छैन भनेपछि दलितहरूले पनि यस्तो यस्तो कार्यक्रमहरू गरिएको छैन भन्ने गुनासो आएको छैन अहिलेसम्म।
कार्यक्रम गरेका छैन। गुनासो छ, गुनासो मारिकन छ। अघिकै मैले कुरा जोडेँ, जस्तै महिला समूहले किन कार्यक्रम बनाएन भने जस्तै कुरा दलितहरूले पनि कार्यक्रम बनाउनु पर्यो।
उहाँहरूले पनि माग गर्नु भएन, माग गर्नु।
हामीलाई यो चाहियो, हाम्रो यो शीर्षकभित्र हामीलाई पैसा चाहियो अथवा हामी कार्यक्रम सञ्चालन गर्ने भनेर एक किसिमको प्रपोजल नभए त अहिले पैसा पाइँदैन रहेछ नि त। जस्तै महिलाले किन पाएन भन्ने कुरा अघि हामी चलो हो, महिलाले जस्तै गरिकन दलितले पनि कार्यक्रम बनाउनु पर्यो। हामी यो यो हौँ, यति सङ्ख्या छौँ,
जस्तो आवश्यक तपाईँहरूले पनि देख्नुहुन्छ होइन, यो चाहिँ आवश्यकता है होइन, यो हिसाबबाट जाँदा पनि त हुन्थ्यो होला नि त होइन, उहाँहरूले नै चाहिँ भन्नुपर्ने यो किसिमको पनि नहोला नि त, आवश्यकता के हो भनेर उसले भन्नु नै पर्यो।
त्यो होइन। तपाईँलाई होइन तपाईँलाई भोक लागेन भने मलाई के थाहा, कम्तीमा तपाईँले भोक लाग्यो भन्नु पर्यो। भनेको मतलब जस्तै दलित साथीहरूले पनि एउटा कार्यक्रम प्रपोजल बनाएर हामीलाई हाल्नु पर्यो। तपाईँले भोकै लागेको छैन, मैले भात दिएर त तपाईँ खानुहुन्न नि।
हुन्छ, अब फेरि म स्वास्थ्यतर्फ नै जोडिन्छु। सोताङ गाउँपालिका वडा नम्बर 5 भित्र स्वास्थ्यको अवस्था चाहिँ के कस्तो छ? तपाईँ त प्राथमिक स्वास्थ्य केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर हो।
त्यो हुँदाखेरि जुन समग्र सोताङ वडा नम्बर 5 को होइन स्वास्थ्य अवस्था के कस्तो पाउनु भएको छ?
स्वास्थ्य अवस्थामा केही न केही धेरै हामीले सुधार गरेका छौँ। यसमा के छ भन्नुहुन्छ भने बढी चाहिँ हामीले सुत्केरी आमाहरूको धेरैभन्दा धेरै निगरानी गरेका छौँ। सुत्केरी आमाहरूलाई जटिलतिरको कुरा एकातिर कोठा छुट्टै गरिकन, नर्मली यतातिर गरिकन अहिले पनि हामी यहाँले देख्न सक्नुहुन्छ, त्यहाँ गएर अवलोकन गर्न सक्नुहुन्छ। हामीले छुट्टा छुट्टै तरिकाले वान हट ओल्ड वाइजको साझेदारितामा सोताङ गाउँपालिकाको 40 र 60 को लगानीमा हामीले अहिले पनि निर्माण गरेका छौँ। हामीले भइरहेछ।
प्रसुति भवन निर्माण भइरहेछ। हजुर।
अनि त्यो सुत्केरी हुन आउने आमाहरूलाई समग्रमा 10 छाक खाना, दाल भात 10 छाक खाना हामीले खुवाउँछौँ भने कसैको 5 छाक खान्छन्, कसैको 15 छाक खान्छन्। यसरी मिल्दाखेरि एक रेसियोमा आउँछ। यहाँनिर गरेका छौँ। अब हामीले क्यान्टिन खोलेका छौँ। हाम्रो कन्टिन्यू 24 घन्टामा सबै हाम्रो कर्मचारी बस्नुभएको छ। त्यसमा बेलुका जस्तै 10,000 भन्दा बढीकोलाई चाहिँ हामीले अलिकति रेट बढी गरेर केही भाग कर्मचारीलाई पनि पैसा दिइकन हामीले राखेका छौँ। हाम्रो 24 घन्टे सञ्चालन भएको छ। यसमा अहिले मलाई लाग्छ स्वास्थ्यमा चाहिँ निकै परिवर्तन भएको जस्तो मलाई लाग्छ। अब अर्को कुरा त जस्तै पोस्टमार्टम घर अहिले 4-5 जना त हामीले त्यहाँबाटै हामीले उ गर्न सकियो, फाप्लु पुग्नु पर्थ्यो। त्यसमा हामीले प्रदेश सभाबाट अनुरोध गरिकन 5 लाख रुपियाँ प्रदेश सभाले हालिदियो, बाँकी पैसा गाउँपालिकाबाट हामीले मागेर त्यो औजारको पैसा अनि हामीले अहिले सञ्चालन गरे। साल जेठ 18 गतेबाट यता आइकन स्वास्थ्यको अवस्था निकै माथि गएको।
भिडियो एक्सरे होइन, त्यो पनि सेवा छ जुन सेवा चाहिँ अलिकति प्रभावकारी भएको छैन होइन भन्ने यो किसिमको आइरहेको छ नि, यो चाहिँ के कारण यस्तो भइरहेको छ त?
यस एकदम यो यहाँले जे भन्नुभयो यो राइट कुरा हो। भिडियो एक्सरेको बारेमा हामीसँग सबै मिसिने चिज छ। हामीसँग दक्ष जनशक्ति नभएको कारणले हामीले अहिले पनि तपाईँ गएर बुझ्नुहुन्छ अधिकांश मान्छे हामीले निजीमा राखेका। जब उहाँहरूलाई हामीले 15,000 माथि कसैले दिन सकेका छैनौँ, त्यो त म आफूलाई पनि खल्लो लाग्छ, उहाँहरूको भातको पैसै तिर्न सकिएन। यस्ता मान्छे राखेका छौँ। हामीसँग दक्ष जनशक्ति जस्तै अब भिडियो एक्सरेको मान्छे पहिला थिए, समायोजनले गर्दा ती फट्टाफट्टा गए अनि बाँकी टाइममा उहाँहरूको सिट खाली छ, मान्छे आउन सक्नु भएन, हामीले ल्याउन सक्यौँ।
अनि तपाईँहरूलाई पनि त्यो अनुभूति त भइराखेको रहेछ होइन, जुन चाहिँ अब दक्ष चाहिँ त्यहाँ कर्मचारीहरू हुनुहुन्न होइन, त्यो हुँदा हुँदै पनि चाहिँ त्यो सेवा चाहिँ किन प्रवाह गरिराख्नु भएको त
होइन? त्यो सामान्य तरिकाले केही न केही
होइन? त्यो खालको मान्छे के व्यवस्था गर्नु पर्यो? तपाईँहरू चाहिँ जनप्रतिनिधि हुनुहुन्छ होइन, त्यहाँको चाहिँ अध्यक्ष पनि यहाँ आफै हुनुहुन्छ, त्यो हुँदाखेरि त कि पहल गरेर अलिकति दक्ष मान्छे नै ल्याउनु पर्यो। यसले त एक प्रकारको नराम्रो म्यासेज जान्छ नि होइन र?
होइन, त्यो म्यासेज एकदम यहाँले भनेको कुरा म सहमति छु। र तपाईँको जस्तै हामीले दक्ष मान्छे ल्याउन एकदम खोजेका छौँ। हामीले माननीयज्यूहरूसँग प्रदेश सभादेखि लगेर सङ्घीय माननीयज्यूहरूसँग पनि हामीले पहल गरिरहेका छौँ। अब यसमा हामीलाई चाहियो दरबन्दीको मान्छे चाहिन्छ भन्ने कुरा गरेका छौँ। तैपनि अब चाहिने दक्ष जनशक्ति नहुनु र पहुँचमा बस्ने मान्छे आफ्नै ठाउँमा सुविधा ठाउँमा बस्नु, यसको कारणले हामीले ल्याउन सकेनौँ होला। तर यहाँनिर हामीले जस्तै आफूले राखिकन भए भने दुःख सुख सामान्य अब हाम्रो कर्मचारीहरू राखेर काम चलाइरहेका छौँ।
हुन्छ, म फेरि जुन अगाडि नै फर्केँ, म अघि तपाईँले पनि सुरुवातमै भन्नुभएको थियो, समग्र विकास गतिविधिहरूमा यहाँहरूले भन्नुभएको थियो जुन ट्र्याक ओपनको कामहरू भइरहेको छ र म एकदम व्यस्त छु। अघि सुरुवातमै भन्दै गर्दाखेरि जुन चाहिँ सडक ट्र्याककै कुरा गरौँ, वडा नम्बर 5 को सबै गाउँमा र उहाँहरूले माग गर्नु भए अनुसारको सडक पुर्याउन सक्नु भएको छ?
छैन। यहाँलाई म नआँटी भन्छु, सबैभन्दा सोताङ गाउँपालिका वार्ड नम्बर 5 मा तपाईँले हेर्न सक्नुहुन्छ, मैले ढाँट्ने कुरा भएन, सबै ठाउँमा ट्याप ओपन भएको छ। तर हाम्रा झिना मसिना जस्तै तपाईँ बखपलङबाट माथि हाइवे जोड्न हामी बाँकी रहेका छौँ। जस्तै तल मसेदाबाट हामी 4 नम्बर जाने तल हाम्रो इन्द्रकुमारको राईको घरभन्दा तलबाट जोड्न हामी बाँकी रहेका छौँ। यस्ता तल अब झिना मसिना हुन्, यी सानातिना सानातिना मात्रै छन्। नभए हामी 5 नम्बर फनफनी घुम्न सक्छौँ। अब यसलाई क्लियर भन्न मिलेन। अब मेरै कार्यकालमा मै रहिरहँदाखेरि यी झिना मसिना काम चाहिँ मैले गर्नुपर्छ। र साबिकको 5 नम्बरमा 1 करोड 73 लाखको खानेपानी चलिरहेको छ। अब कतिसम्म त्यहाँ व्यवस्थापन समिति गठन गरेका छौँ, उसले समितिले काम गरिरहेको छ। एक धर एक धारोको हाम्रो अभियान चलिरहेछ। यहाँ जस्तै डाँडाको अलि माथि यो आइसकेको छ। जस्तै गरेर तपाईँको सोताङको 7-8 साबिक 7-8लाई 1 करोड 53 लाखको खानेपानी योजना चलिरहेको छ। र यी एक घर एक धारोको हाम्रो अभियान एकदम हामीले नापेका पनि छौँ, प्राविधिकले नापेको छ, यसमा यो अभियान चलिरहेको छ।
फेरि पनि थोरै अगाडि बढेँ, जस्तो चाहिँ जुन अब 2.5 वर्ष अथवा चाहिँ लगभग 3 वर्ष हुन लागिसक्यो यहाँहरू निर्वाचित हुनुभएको, ठ्याक्कै यो चाहिँ मैले गर्न सकेँ होइन, यो चाहिँ जनताले प्रत्याभूति गर्ने गरी चाहिँ मैले यो काम चाहिँ गरेँ भन्ने जस्तो लागेको कुरा चाहिँ बुँदागत रूपमा भनिदिनु न।
अब यसमा त मैले अघि पनि भनिहालेँ, यो कुरा फेरि मेरो दोहोरियो। जस्तै ट्याग ओपन काममा कसैले भनेर पनि हुँदैन, भोलि आउने साथी अर्को भाइ आउनुहुन्छ, त्यसमा मेरो आपत्ति भएन। मैले ट्याग ओपन कहाँ कहाँ गर्नुपर्ने काम मैले अघि भने मेरो पालामा यो सम्पन्न गर्छु, यो एउटा कुरा सम्पन्न हुन्छ। अर्को कुरा खानेपानीमा एक घर एक
जस्तो होइन, मैले भन्न खोजेको चाहिँ यो 2.5 वर्ष अथवा चाहिँ के अरे 3 वर्षको अवधिमा गर्नुभएको मुख्य मुख्य कामहरू चाहिँ भावी योजनाको बारेमा फेरि एकैछिनपछि म तपाईँलाई सोध्छु। जनप्रतिनिधि भइसकेपछि यो काम चाहिँ मैले गरेँ, यो चाहिँ परिवर्तन गरेँ भन्ने हिसाबको चाहिँ त्यो बुँदागत रूपमा।
होइन, त्यसमा त मैले अघि नै पनि भनेँ यहाँलाई। जस्तै अब ट्याग ओपनको कुरा एउटा रह्यो, एउटा रह्यो स्वास्थ्य कुरा, तपाईँलाई जानकारी मैले गराइहालेँ, त्यो परिवर्तन गरेकै हो, त्यो हिजो थिएन आज भएको कुरा हो। यहाँनिर चाहिँ अब स्वास्थ्यमा धेरै कुरा कम्तीमा गाउँबाट आएर आमाहरूले कम्तीमा 3800 रुपियाँ तपाईँको गाडी भाडा शुद्धको पैसा विनियोजन गरिकन सोताङ गाउँपालिकाले यो काम गरेको छ। स्वास्थ्यमा परिवर्तन भएकै हो, ट्याग ओपनमा भएकै छ। जस्तै खानेपानीहरूमा, सिँचाइहरूमा यसमा त मलाई त लाग्छ म यो मानेमा सफलै भएको छु।
जस्तो चाहिँ यो 2.5 वर्ष अथवा 3 वर्ष भनौँ, यो अवधिमा चाहिँ गरेको कामहरू यहाँले सडक लगायत होइन स्वास्थ्य क्षेत्रमा विकास गर्न सफल भएँ भनेर भन्नुभयो यहाँले।
3 वर्ष
शिक्षा क्षेत्रमा चाहिँ के कस्तो छ यो पनि भनिदिनुहोस् न।
शिक्षामा साँच्चीकै गर्नुपर्ने लगानी गऱ्यौँ कि भने जस्तो मलाई पनि लागिरहेछ। जस्तै शिक्षा क्षेत्रमा जस्तै सम्मान कार्यक्रमहरूदेखि लगाएर हामीले सबै काम गरेका छौँ। शिक्षक सम्मानदेखि, विद्यार्थी सम्मानदेखि, कृषक सम्मानदेखि सारा कुरा हामीले गरेका छौँ, यहाँहरूलाई अवगतै छ।
जुन सम्मानले मात्रै पनि नहोला नि त होइन, यसको लागि चाहिँ शिक्षा क्षेत्रमा चाहिँ कति बजेट विनियोजन गर्नुभयो, के के कार्यक्रम ल्याउनु भयो, यसले पनि प्रभाव पार्ला नि त।
तर यसले पुगेन। मैले यहाँहरूसँग जोड्न खोजेको यसले पनि पुगेन छ। जस्तै अलिकति शिक्षामा हामीले कम लगानी गरेको हौँ। जस्तै अब हामीले तपाईँको कासालाई तलब थप्यौँ, यता इसिडीको मिसोलाई तलब नगन्य रूपमा थप्यौँ, तर अब शिक्षामा अलिक कम भयो कि जस्तो पनि मलाई लागेको छ।
हजुर, आगामी योजनाहरू अबको बाँकी 2 वर्ष होइन, यो अवधिमा चाहिँ तपाईँले के के गर्ने योजना बनाउनु भएको छ, तपाईँको भावी योजनाहरू भनिदिनुहोस्।
मैले अहिले यहाँलाई प्रश्न भन्दा कतिसम्म सफल हुन्छ सफल हुँदैन त्यो आफ्नो ठाउँ रह्यो।
मैले सोताङ गाउँपालिका वार्ड नम्बर 5 मा रहेको बजार व्यवस्थापन अत्यन्त राम्रो बनाउने मेरो लक्ष्य है। र अब मैले अध्यक्षज्यूहरूसँग उपाध्यक्षज्यूसँग कुरा गरिरहेको छु, उहाँले सकारात्मक कुरा दिनुभएको छ। सोताङ गाउँपालिका वार्ड नम्बर 5 को बजार भनेको गाउँपालिकाको पनि एक किसिमको आम्दानी आउने ठाउँ, यसलाई एकदम क्लियर, भोलि पनि यहाँ केही पैसा हाल्नुपर्छ नहुने खालको व्यवस्थापन गर्ने मेरो एउटा लक्ष्य त्यो भयो। अर्को लक्ष्य तपाईँलाई अघि पनि भने, यहाँ 3 ठाउँ जति सडक जोड्नुपर्छ, जस्तै मसेदाबाट तल जाने, बखबलबाट माथि जाने रोडहरू र लिलुङ्गाबाट माथि जाने रोडहरू मैले जोड्नुपर्छ। ती साना साना छन्, त्यस्तो ठुलो खर्च लाग्दैन, मैले वार्डको सिलिङबाट पनि म गर्न सक्छु। त्यो मेरो दोस्रो भयो। तेस्रोमा चाहिँ कतिसम्म गर्न सकिन्छ, अब जस्तै अघि तपाईँले भन्नुभयो नि महिला लक्षित कार्यक्रम अनि दलित लक्षित कार्यक्रम, हामीले कार्यक्रम बनाउन नसकेको हो कि माग्न पो नसकेको हो कि, त्यसमा मेरो विशेष निगरानीका साथ म अगाडि बढ्ने यहाँहरूको साल्पा एफएममा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हजुर, यहाँले सोताङ गाउँपालिका वडा नम्बर 5 मा चाहिँ होइन त्यस्तो सम्भावनाको स्रोतहरू चाहिँ के देख्नु भएको छ? यहाँ चाहिँ यो गरियो भने चाहिँ सोताङ समृद्ध बन्न सक्छ, यो खालको चाहिँ छैन तपाईँको केही त्यसो?
यसमा एउटा कस्तो छ भने जस्तै सोताङ गाउँपालिका वडा नम्बर 5 मात्रै नभनु, सोताङ गाउँपालिका सम्झिँदाखेरि जस्तै अब हाम्रो पञ्चकन्या देवीथान एउटा त्यो हाम्रो राम्रो ठाउँ, भोलि पर्यटक आउँदाखेरि सोताङ गाउँपालिकालाई फाइदा हुने ठाउँ, जस्तै विष्णुमती हलेसी महादेव, यहाँनिर चाहिँ एक खालको जस्तै मैले के देखेँ भने त्यो सानो पाथीबाट जाँदाखेरि 138 कि कतिवटा खुर्कीलाई चढेर म गएको थिएँ। गाडीको बाटो त पुग्न सक्थ्यो, तैपनि त्यति चाहिँ हिँड्ने ठाउँ उहाँहरूले बनाउनु भएको रहेछ, साइडमा बार हालिकन। हलेसी मन्दिरलाई यसरी गर्यो भने कम्तीमा त्यहाँसम्म गाडीमा गयो अनि त्यति त हामी हिँड्नुपर्छ र त्यसलाई एक किसिमको बाह्य अथवा स्थानीय पर्यटक बनाउनुपर्छ। अर्को कुरा चाहिँ पाथीभरा, हाम्रो पाथीभरालाई चाहिँ एक किसिमको हिँड्दै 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 गएर त्यहाँ बिचमा होमस्टे जस्तो राखिकन यो गऱ्यौँ भने सोताङ गाउँपालिकाको ठुलो आम्दानीको स्रोत हुने देखाएको छु मैले।
हजुर, त्यसको लागि चाहिँ केही भोलिका दिनमा योजना बनाउनु भएको छैन?
होइन, यो हामीले डिपिआर चाहिँ गरेका छैनौँ, तर जे होस् हामीले सोच्न चाहिँ सोचेको हुन्छ, डिपिआर नगरे कुनै पनि पैसा आउँदैन छ। यस कारणले हामीले पहिलो डिपिआर गरिकन हामीले माग गर्दाखेरि पैसा चाहिँ आउने।
जस्तो यहाँले अघि पनि भन्नुभयो होइन, विकासको कामहरू होइन, जुन ट्र्याक ओपन भन्नुभयो यहाँले होइन, लगायतको कामहरू गर्ने त भनेर भन्नुभयो। अब यसको लागि त आर्थिक स्रोत नै मुख्य कुरा हो नि त। त्यो हुँदै गर्दाखेरि त त्यसको लागि पनि अब पर्यटनको सम्भावना यहाँले देखेको भनेर भन्नुभयो, त्यसलाई पनि त अगाडि बढाउनु पर्दो हो नि त।
एकदम यहाँले जे कुरा भन्नुभयो, तपाईँ जहाँ लम्किँदा नै आर्थिक अगाडि लाग्छ। त्यसो भइरहँदाखेरि जस्तै मैले अघि नै भने डिपिआर गरे पछाडि पैसा चाहिँ हालिँदो रहेछ, तर हामीसँग पहिला के भन्छ त थापी खाने थाल चाहिँ अगाडि नै बनाउनुपर्छ। डिपिआर गरेपछि पैसा नहाल्ने त भन्ने कुरा म आफू ढुक्क छु। होइन, हामीले आर्थिकमा त्यस्तो कमजोरी हुँदैन, तर भिजन चाहिँ ल्याउनु राम्रो कुरा हो।
हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँलाई सोध्न छुटाएको र तपाईँले भन्नै पर्ने केही छ भने राख्न सक्नुहुन्छ।
अहिले महामारी रोग र यसमा बचौँ र बचाउँ भन्ने अभियानका साथ हाम्रो सोताङ गाउँपालिकाले पनि यो अभियान चलाउँदैछ। दाजुभाइ तथा दिदीबहिनीसँग म के अनुरोध गर्छु भने हामी सुग्घर सफा रहने, खानपिनमा ध्यान दिने अनि एक अर्कामा नजिक जमघट नहुने अनि कुनै सभा कचहरी नगर्ने। यसमा म यही रेडियो साल्पा 92.2 मेगाहर्जबाट यहाँहरू सम्पूर्णलाई म यही अनुरोध गर्न चाहन्छु।
हस्, हुन्छ, कार्यक्रममा आइदिनु भयो र अमूल्य विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सोताङ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष पृथ्वीबहादुर थापा। सोताङ गाउँपालिकाको वडा नम्बर 5 को समग्र विकासको गतिविधि, भएका परिवर्तन, सम्भावना र भावी योजना लगायतका विविध विषयमा कुराकानी गर्यौं। आगामी दिनमा पनि यसरी नै सोताङ गाउँपालिकाका विभिन्न वडाको जनगुनासो सहितको समग्र गतिविधि समेटेको कार्यक्रम प्रसारण गर्ने जानकारी गराउन चाहन्छु। यिनै विषयसँगै कार्यक्रम जनतासँग स्थानीय सरकारको समय सकिन लागेको छ। कार्यक्रम जनतासँग स्थानीय सरकार आजको 8औं अंक तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया दिन अनुरोध गर्दै केही प्रश्न, जिज्ञासा तथा गुनासा भएमा 038 410 122 वा salpaprogram salpaprogram21@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हामी तपाईँको आवाज कार्यक्रममा समावेश गर्नेछौं र यस कार्यक्रममा जिम्मेवार व्यक्तिसँग त्यसको जवाफ माग्नेछौं। यतिन्जेलसम्म कार्यक्रम स्थानीय सरकार सुन्नुभयो। यहाँहरू सबैजनालाई धन्यवाद। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सुताङ गाउँपालिकालाई विशेष धन्यवाद दिँदै कार्यक्रम उत्पादक तथा प्रस्तुता बसन्ती राई बिदा हुन्छु। नमस्कार।